30 दिन 30 ठाउँको यो यात्रामा आज म हजुरहरूलाई लिएर आएको छु खोर्साने भन्दा थोरै माथि रहेको बासुकी ताल। हाम्रो यो जोडी कहाँ जाने त घुम्न, नयाँ ठाउँ एक्सप्लोर गर्न जुन कसैले नसुनेको होस् भनेर खोज्दै गर्दा हामीले गुगल म्याप सर्च गरेका थियौँ र खोर्साने पुगेर हामीले म्याप हेर्दै गर्दाखेरि त्यहाँ देखियो बासुकी ताल। खोर्सानेबाट यति नजिकै रहेको ताल देखिसकेपछि र हामीले त्यो नसुन्दै गर्दाखेरि चाहिँ यसलाई एक्सप्लोर गर्नुपर्छ, कस्तो ठाउँ रहेछ भनेर हामी हेर्न गएका छौँ। र त्यहाँ पुगे पछाडिको दृश्य, त्यहाँ पुगे पछाडिको हाम्रो भ्लगिङ, बाँकी सबै तपाईँहरूले यही भिडियोमा अब हेर्न सक्नुहुनेछ। जब हामी त्यो ठाउँ खोज्दै खोज्दै म्याप फलो गरेर गयौँ, त्यति बेला हामीले भेट्यौँ एउटा सुन्दर पोखरी जसलाई वरिपरिबाट तार जाली लगाएर घेरिएको थियो। त्यस पश्चात हामी ओहो यही रहेछ, यसलाई अलिक सुन्दर बनाएर अझै यसलाई घुम्ने ठाउँहरू बनाउन सक्यो भने त एकदम राम्रो हुने रहेछ भन्दै भन्दै त्यो पोखरीलाई गोलो मार्दै थियौँ। तर हाम्रो गुगल म्यापमा भने हाम्रो लोकेसन पुगिसकेको थिएन। अब हामीले पोखरी भेटिहाल्यौँ, ताल यही होला भनेर फर्क्यौँ कि लोकेसनलाई पछ्याउँदै जाउँ भन्दै गर्दा लोकेसनसम्म पुगौँ न त के आउँदो रहेछ भनेर हामी पछ्याउँदै पछ्याउँदै फेरि लोकेसनतर्फ गयौँ। जब हामी अगाडि बढ्दै गयौँ त्यो पछाडि हामीले एउटा जङ्गलबाट थोरै अगाडि गएपछि देख्यौँ एउटा ठुलो ताल, तर त्यसमा पानी भने सुकेको रहेछ। त्यो ताल नजिकै मानिसहरूले पिकनिक खानको लागि भनेर एकदमै सुन्दर पिकनिक स्पट बनाइएको रहेछ र वरिपरिको त्यो जङ्गलले एकदमै सजी सजाउ भएको त्यो एकदमै नेचुरल ठाउँ थियो जहाँ हामी घुम्न सक्छौँ र त्यो ठाउँमा गएर हामी रमाउन सक्छौँ। त्यो पछाडि हामी ताल चाहिँ कहाँ छ त भनेर खोज्ने क्रममा हामीले केही स्थानीयहरूलाई भेट्यौँ। उहाँहरूलाई पनि ठ्याक्कै बासुकी ताल भनेर थाहा नभएको कन्डिसन पनि रहेछ। खासमा चाहिँ आएको हामी ताल हेर्नलाई भनेर, तर यहाँ ताल भेट्नै गाह्रो पर्छ जस्तो।
आइपुग्नु भयो।
यी बरु निगुरो खोज्ने साथीभाइहरू पो भेट्यो यहाँ त। निगुरो खोज्न आउनुभयो क्या तपाईँहरू चाहिँ? तपाईँहरूको यहीँ हो?
होइन, तलतिर हो।
अलि तल हो। ताल चाहिँ कहाँ हो यहाँ खासमा?
ताल।
अँ खोइ यहाँ त बासुकी ताल भनेर गुगलमा हेरेर आएको हामी।
ताल कहाँ हो भाइ?
यो के यहाँ के पोखरी छ?
उहाँ छ एउटा।
तपाईँहरूलाई पनि थाहा भएन? ए लु खोइ गुगलमा चाहिँ देखायो ताल र आएको।
उहाँको ताल होला क्या।
हस् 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 रहेन रहेछ यहाँनिर। के हो के देख्नुभयो मिस? ए लु रहेछ रहेछ, यहीँ रहेछ है। बबाल ताल रहेछ ल। बासुकी ताल भनेको यही होला है। मान्छेले थाहै पाएन भने लोकलै थाहा पाएन। म्यापमा देखायो कि हामीले गलत तालमा आयौँ त हामी, होइन मिस? तर राम्रो रहेछ यार।
तर राम्रो छ, हावा सर्र आउने होइन गर्मी सिजनमा। फेरि यो रुखहरू पनि त यो ठ्याक्कै सालबारी भाइब्स आउने रहेछ क्या।
मतलब ठाउँ राम्रो हो नि त है।
ठाउँ राम्रो, रुखहरू पनि अब सिधा सिधा खालको राम्रो खालको होइन, अनि हावा आउने।
यहाँ ताल छ, त्यहीँ अर्को पोखरी नै पोखरी रहेछ कि। खास यो ठुलो ताल थियो होला पहिला, अनि अहिले संरक्षण गरेर एउटा ताल चाहिँ त बनाएको क्या र।
हो,
खास अब यहाँ लोकल मान्छे कोही भेटा भए सोध्न हुन्थ्यो, थाहा छैन। तपाईँहरू कसैले हेर्दै हुनुहुन्छ, कोही खोर्सानी आसपासको मान्छे हो भने भनिदिनु होला। यहाँनिर ताल रहेछ। अनि यहाँ पर फेरि पिकनिक स्पट पनि छ क्या खासमा हुन चाहिँ। यहाँ पिकनिक स्पट पनि छ यहाँनिर। त्यहीँ अगाडिपट्टि ताल थियो होला पहिला, त्यो सुकेको छ।
खासमा यो त्यो हो क्या, खासै त्यो हो यो, किनकि त्यहाँ ड्याम हो त्यो बनाएको छ नि त, पानीहरू गर्ने सानो ड्याम।
त्यो पनि ड्याम बनाएको रहेछ। अब जे होस् यहाँ पनि पोखरी रहेछ। हामी जङ्गल जङ्गल कुद्दै कुद्दै यहाँ पनि आयौँ। खोर्सानी नजिकै कोही ब्रदरहरू, कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ यो बासुकी ताल हो कि होइन एकचोटि कमेन्ट गरिदिनु होला। हामी यहाँसम्म। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई हृदयबाट धेरै धेरै धन्यवाद। अब अर्को कुन ठाउँ एक्सप्लोर भएको हेर्न चाहनुहुन्छ, तपाईँको घर नजिकै यस्तो कुनै ठाउँ छ जसलाई हामीले एक्सप्लोर गर्नुपर्नेछ र आन्तरिक पर्यटनको विकास गर्नु छ, यदि त्यस्तो ठाउँ छ भने कमेन्ट गर्नुहोला। हामी हाम्रो भिडियो खिच्न त्यहाँ आइपुग्नेछौँ। धन्यवाद।